सरकारले घुमफिर वर्ष मनाइरहँदा हामी साझा सवाल रेकर्डिङका लागि संसारकै चर्चित अन्नपूर्ण पदमार्ग पुग्यौं। लमजुङको घट्टे खोलाबाट हाम्रो यात्राको पहिलो साथी बनिन् पर्वतारोही मुना गुरूङ।
म पञ्चबहादुर गुरूङ मेरो नाम चाहिँ। अब म चाहिँ पेसाले चाहिँ शिक्षक, सानोतिनो एउटा यो बाटोमा चाहिँ एउटा होटल व्यवसाय गरेर बसिरहेको छु दिदी।
यो ठाउँको विशेषता चाहिँ के हो नि?
हाम्रो यो होटलको नजिकै सफा एउटा तातो पानी छ र
यो भर्खरै यहाँ हामीले विदेशीहरू यो बाटो हिँड्दै गएको देख्यौँ।
हजुर
हिँड्ने बाटो र गाडी हिँड्ने बाटो अहिले एउटै हो?
अहिलेसम्म चाहिँ एउटै छ। त्यस कारणले गर्दा कतिपय गोराहरूले चाहिँ मलाई यही कुराहरूको चाहिँ दुःख पोखाउँछ, किनभने यो धेरै धुलामे बाटोमा उनीहरू हिँड्नु परेको कारण, त्यस कारणले गर्दा हामीले वैकल्पिक पदमार्ग चाहिँ उनीहरूको लागि चाहिँ खोल्नुपर्ने नितान्त आवश्यक चाहिँ देखिएको छ।
ए,
पहिला चाहिँ 21 20-21 दिनको हुन्थ्यो भने अहिले हजुर अहिले चाहिँ घटेर 12-10 दिनको भइरहेछ है।
यो बाटो
मैले सुरु गर्दा चाहिँ 21, कहिले चाहिँ 25 दिन पनि हुन्थ्यो। त्यो विश्वकै सबभन्दा हाई तिलिचो लेकतिर नि लाँदा चाहिँ 25-26 दिनको हुन्थ्यो।
त्यो राम्रो कि नराम्रो त?
यो चाहिँ टुरिज्मको लागि चाहिँ नराम्रै भन्नु पर्ला, व्यवसायीहरूलाई चाहिँ। अब लोकल पिपलहरूको लागि त राम्रै भन्नु पर्ला नि। अब यो पहिला चाहिँ बाटो नहुँदा चाहिँ महिलाहरूलाई चाहिँ धेरै समस्या हुन्थ्यो त्यो डेलिभरी केसहरूको लागि, अब हस्पिटल हुन्थेन। अनि त्यतिखेर चाहिँ यो बाटो नहुँदा धेरै महिलाहरूको ज्यान गुमाएको थियो। त्यसको लागि त खुसी नै हो, खुसीको कुरा नै हो बाटो आउनु। तर जतिसुकै जो पनि टुरिज्ममा लागेकोहरूलाई, व्यवसायहरूलाई चाहिँ अलि गाह्रो नै भएको छ। यो
पहिले पहिले चाहिँ अब टुरिस्टहरू चाहिँ हिँडेर आउँथ्यो, सबै ठाउँमा चाहिँ व्यापार चाहिँ लगभग सबैलाई चाहिँ समेटेर आउँथ्यो भनेदेखि अहिले चाहिँ त्यस्तो छैन। तपाईँको अब मुख्य मुख्य अब पोइन्टमा मात्रै व्यापार, अनि अरूहरू चाहिँ अब घरै अब उठेर जानुपर्ने यस्तो खालको चाहिँ परिस्थिति आइरहेछ। अलिकति एउटा वैकल्पिक पदमार्ग चाहिँ यसलाई जसरी पनि बनाउनै पर्छ। कतिपय गोराले यो पनि भनिसकेको छ। र यो वरिपरि भएको प्राकृतिक स्रोत साधन भनेको यो घोरल मृगहरू पारीभित्तामा अन्नपूर्ण रुटको पहिलो भिजन एरिया यो ठाउँ नै भएको कारणले गर्दाखेरि यो भित्तामा चाहिँ घोरल मृगहरू प्रशस्तै हुन्छ र सम्पूर्ण ट्रेकिङ निकायदेखि सरकारी तौरबाट नै राम्रो व्यवस्थापन गरिदिनु पऱ्यो कि यो घोरललाई बचाउने काम गर्ने हो भने फेरि पनि म चाहिँ अझै पनि म विश्वास लाग्छ फेरि पनि 21 दिन नै लम्ब्याउन सकिन्छ कि कता कता।
ए, यता यो डाँडा यो भित्तामा।
मेरो विचारमा जहाँसम्म उनीहरूको देशमा गाडी चढ्न नपाएर यहाँ आएको त होइन।
धेरै धेरै घटेको भनौँ न, मैले सुरु गर्नुभन्दा अहिले त धेरै 50% नै घटेको भन्नुपर्छ। किनभने प्रायः त गाडीको बाटै रुचाउँदैन, एक त, दुई त के अरे उनीहरू छिटै गाडी चढेर जान्छ, हाई पचेको छैन, बिरामीले उनीहरूको गोल चाहिँ पुरा हुन नपाउँदै उनीहरू फर्किनु परेको हुन्छ।
ए, जस्तो अब यो बाटो हिँड्दै आयो भने बिस्तारै यो उचाइसँग हजुर
अब त्यस्तै त्यस्तै कारणले गर्दा चाहिँ गयो भने त हाई हजुर हाई पज्ने भयो। तर अहिलेकोहरू चाहिँ गाडी चढ्दै कि बिचैमा अनि एकैचोटि हाईतिर पुगेपछि त उनीहरू पच्न सक्ने कुरै भएन। त्यो पछि चाहिँ बिरामी हुन्छ, उनीहरूको के अरे गोलहरू पुरा हुन सक्दैन, लक्ष्यहरू पुरा त्यो पुरा गर्न नसकेपछि अब उनीहरूले एउटाबाट अर्को, अर्कोबाट यसरी म्यासेज गर्दै अनि यस्तो राम्रो छैन किन जाने, यस्तो गाडीबाट हाम्रो पनि छ नि किन जाने, यस्तो प्रकारले चाहिँ घटेको चाहिँ मलाई जस्तो लाग्छ।
लक्ष्य जहाँ जान्छु भनेर आएको। हुन्छ, धन्यवाद तपाईँलाई।
नमस्ते नमस्ते।
हस्। माथि माथि अक्करे भिर, तल सुसाउँदै थियो मर्स्याङदी नदी। त्यही मर्स्याङदी नदी पछ्याउँदै हामी पुग्यौं मनाङको तालगाउँ। अनि यात्रामा थपिए नेपाल पर्यटन बोर्डका प्रमुख दीपकराज जोशी। अहिले चाहिँ यहाँ पर्यटन बोर्डको प्रमुख भनौँ न यहाँ हुनुहुन्छ, उहाँहरूलाई केही सोध्नु मन लाग्छ तपाईँहरूलाई उहाँ यहाँ आइपुगेको मौकामा?
हिजोको अवस्था र अहिले भनेको यो बाटो आइसकेपछि यहाँ चाहिँ पर्यटकहरूको अलिकति छायामा परिसकेको छ, उज्यालो परिसकेको छ। त्यो भएको हिसाबले अब ताल बस्ती भनेको एक त होटल व्यवसाय मात्रै भयो प्रायः जसो, अब खेती किसान गर्ने ठाउँ त्यति धेरै छैन। त्यो अब वैकल्पिक पदमार्ग अझ त्यसमा जोड गराएर बढी जोड दिएर यसमा चाहिँ बढी मात्रामा नेपालमा चाहिँ बढी मात्रामा पर्यटकीयहरू भित्राउनु।
दीपकजी, यस्तो खालको समस्या आउँछ भनेर तपाईँहरूले सोच्नु भएको थियो यो बाटो बन्दै गर्दाखेरि?
हजुर
यहाँ
थियो, हामीले आकलन गरेका थियौँ होइन। पहिला हामी थियौँ, पर्यटक आइदिए, हामीले सेवा दियौँ, हामीले केही गर्नै परेन होइन। आइरहेको पर्यटकलाई सेवा दिँदा पुग्ने भयो। अबको अवस्था कस्तो आयो भने अब पर्यटक ल्याउनका लागि हामीले केही गर्नुपर्ने भयो, त्यतातिर हामीले सोच्नुपर्छ जस्तो लाग्छ होइन। के का लागि आउने त भनेर चाहिँ हामीले केही न केही प्रचार प्रसार गर्ने कि, टुरिस्ट पठाउनेहरूसँग सम्पर्क गर्ने कि होइन, यही बाटो लानलाई।
मुनाजीलाई केही सोध्न मन लाग्यो जस्तो।
सर, मेरो क्वेसन चाहिँ जति पनि टुरिस्टहरूले, अब मैले त उनीसँगै काम गरेको हो नि त, उनीहरूको क्वेसन भनेको चाहिँ रोड चाहिँ ल्यायो ठिकै छ, लोकलकोहरूको लागि हामी कन्भिन्स गराउँछौँ उनीहरूलाई चाहिँ रोड किन ल्यायो भनेर। अनि त्यो गर्दा गर्दा पनि उनीहरूले के सोध्छ भने यदि धेरै हामी यहाँबाट पैसा उठाउँछ, अब उठाएपछि उनीहरूले किन हामी हिँड्ने बाटो बनाउँदैन भन्ने, हजुर त्योहरू किन आएन भनेर त्यसमा चाहिँ हामीले के भनेर बुझाउने भनेर सर।
र यो रोड बन्दै गर्दा वैकल्पिक पदयात्राका बाटोहरू, अझ आकर्षक बाटोहरूलाई चाहिँ छिटोभन्दा छिटो बनाउन सक्नु पर्थ्यो होइन। त्यसलाई चाहिँ हामी सबै मिलेर त्यसलाई त्यो भनौँ न सम्बन्धित निकायहरूलाई सजग बनाउने काम चाहिँ गर्नुपर्छ।
अहिले चाहिँ हामी मर्स्याङ्दी नदीको ठ्याक्कै किनारमा रहेको यो ताल गाउँको अलि माझमा, गाउँको बिचमा बसिरहेछौँ। सिमसिम पानी पनि परिरहेछ। यहाँ थुप्रैजना अरू पनि हुनुहुन्छ, म तपाईँहरूको पनि कुरा सुन्छु नि।
यो होटल व्यवसायलाई चाहिँ अलिकति मर्का परिरहेको छ यसमा एकदमै, किनभने यत्रो होटल हामीले चाहिँ लगानी गरेर बनाएपछि त यो खालि पर्यटन आएपछि त अब हामी त मर्दैछ।
यहाँको अहिले कुरा सुन्दाखेरि मलाई के लाग्यो भने एउटा यो उद्यमशीलता विकास, सिप विकास सम्बन्धी एउटा तालिम चाहिँ तत्काल रूपमा आवश्यक छ कि जस्तो म देख्छु। त्यसमा चाहिँ हामी हाम्रो संस्थाले तुरन्तै पहल गरेर एउटा गर्न आयोजना गर्नेछौँ।
वैकल्पिक पदमार्गको लागि चाहिँ के भइरहेछ भनेर उहाँहरूलाई तपाईँले के जवाफ दिनुहुन्छ त?
हजुर,
अघि उहाँले भन्नुभयो।
यो सरकारले गरिदिएर भन्दा पनि निजी क्षेत्र र समुदायले विकास गरेर यहाँसम्म ल्याएको अवस्था हो। र फेरि पनि हो, धेरै धेरै कम छ, धेरै होइन, त्यति मात्रै पनि नभनिदिइहालौँ।
ए, भनेपछि अब अहिलेसम्म सरकारले हेरेकै थिएन, अब पनि समुदायले नै गर्न जरुरी देखियो। त्यसो भए।
अहिलेसम्मको स्थिति चाहिँ त्यो छ होइन। अब सरकार र समुदाय र अब निजी क्षेत्र मिलिदिने हो भने यो छिटो हुन्छ क्या, छिटो डेभलप हुन्छ। पहिला पनि त सबै यहाँहरूले नै होइन नयाँ नयाँ रुटहरू डेभलप गरेर त्यसमा अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्टले हेरिदिएर अनि अगाडि बढेको हो। त्यसरी नै गयौँ भने त्यसलाई छिटो अगाडि बढाउन सकिन्छ।
हामीलाई चाहिँ रोड बनेको खुसी पनि लाग्छ होइन, अनि दुःख पनि लाग्छ। अनि एउटा कुरा के हो त, एकदम भित्रैदेखि भन्न मन लागेको कुरा त भन्दाखेरि जस्तै मेरो यो होटल हो होइन, मेरो आफ्नै हो। अनि हामी सरकारलाई कर तिर्छौँ होइन, होटलबाट होटल चाहिँ हामी दर्ता गरेर चाहिँ सरकारलाई कर तिर्छौँ भन्दा पनि हामीले पाइरहेको छैन कि, किनभने हामी सरकारबाट धेरै हामीले लियो नि होइन, जस्तै ग्याबिङको सन्दर्भमा भनौँ, अनि धेरै कुरा चाहिँ सरकारले हामीलाई हेरिरहेको छ। तर हामी होटल दर्ता गरेर चाहिँ हामी सरकारलाई कर तिर्छौँ भन्दा पनि हामीले पाइरहेको छैन कि, किनभने यो जग्गा चाहिँ सार्वजनिक जग्गा होइन।
किन? ए।
अनि पहिले चाहिँ मन्त्री देव गुरूङ हुँदाखेरि पनि हामीले सम्झौता पनि भइसकेको छ होइन, यो ठाउँलाई चाहिँ लाल पूजा दिने होइन। तर हामी यति पीडामा छौँ कि हामी अहिलेसम्म हाम्रो गर्छ भन्ने मात्रै छ कि, किनभने लाल पूजा पनि छैन होइन। यत्रो सुन्दर ठाउँमा बस्न पाएछ हामीलाई गर्व लाग्छ होइन, तर मेन चाहिँ लाल पूजा नहुँदाखेरि चाहिँ हामी एकदम दुःख लाग्छ। त्यसको लागि चाहिँ पहल गरिदिनु हुन मेरो विचारमा लाग्छ हाम्रो पर्यटन मन्त्रालयको सरले पनि सक्नुहुन्छ कि।
लाल पूर्जाकै लागि त भन्न सकिन्न होइन, तर कर तिर्ने व्यवस्थाका लागि चाहिँ हामी कुरा गरौँला।
हजुर।
तालबासीको कुरा सुनेपछि हामी उकालो लाग्यौँ। जीप गुडेको साँघुरो बाटोभरि तालबासीकै कुरा मनमा खेलिरह्यो। खुलेको यो मोटर बाटोले उनीहरूको व्यवसाय खुम्च्याउँदै थियो। साँझमा पुगियो धारापानी। त्यो दिन त्यतैको बास। राजकुमार गुरूङ भए हाम्रा नयाँ साथी।
म 60 वर्ष भएको छ।
60 वर्ष हुनुभयो?
हजुर।
ए, अनि हिजो बेलुका त कस्तो मिठो गीत गाउनुभयो।
बेलुका किनकि कहिले कहिले रमाइलो गर्नु मन लाग्छ, कहिले कहिले गाउँछु।
तपाईँको सुन्नु पर्यो आज। अब
जौरीको गाई मालिकैको जौरी गाई गरी चङ्गर तर्दैन माया फसिले, माली गाईको बच्चा चौरी गाईको नाति गरी चङ्गर नाति, फुल फुले फुलैमा जरेछ नि, फुल फुले डाँडा हाँसिरहे। है है छमछमै नाचै त्यो है झमझमै नाचेदेखि छिल्के कान्छाले।
निकै रमाइलो गर्नुहुँदो रहेछ।
हजुर।
अनि कहाँ हो तपाईँको घर? मनाङमै हो कि कहाँ हो?
मेरो घर चाहिँ नि गोर्खा बारपाक
बारपाक त हामी पनि पुगेका थियौँ भुइँचालो गएपछि।
पुगेको थियो। फैसल भएको छ। फैसल भएर एउटा छोरा 15 वर्ष, छोरी 16 वर्ष, यिनीहरू भैँचलमा पऱ्यो।
ए, तपाईँको छोरा र छोरी भुइँचालोमा बितेको।
हजुर, त्यस्तो भयो। अब बुढी त आफ्नै टाइम आयो गयो, म मात्रै जोर फाल्टु रहेको छ। कता चम कता चम एक्लै भयो। अनि यता चाहिँ नि घरै नबस्ने, बाहिर बाहिरै हिँड्ने। अनि दिलमा त्यो दुःख शान्ति हुनाले त्यो पछाडि राखेर म अगाडि हाँसिरहने, दुःख बिर्सिनुको लागि अगाडि हाँसिरहने, आफूले मन सन्चो गरेर भोलि पनि म पनि त्यही टाइममा जाने होला त्यही सम्झिरह्यो भने के अरे खाना पनि दिल लाग्दैन, रुनु मन लाग्ने छ।
अनि मनाङ चाहिँ कसरी आइपुग्नु भयो त तपाईँ? कहिलेदेखि यहाँ बस्नु भएको छ?
मनाङमा हामी साथी साथी 3-4 जना थियो। आएर यसो मनाङ घुमे, यहाँ त मुक्तिनाथ यताबाट मनाङबाट मुक्तिनाथ पुग्यो, त्यहाँबाट पोखरा निक्लेर आयो, अनि त्यहाँबाट यहाँ चिन्यो।
अनि कस्तो लाग्यो त तपाईँको बारपाक भन्दा मनाङ चाहिँ?
बारपाक अब जन्मै थाला किनकि राम्रै थियो। अब बिच जान बढाइ चाहिँ उडेर गएपछि मलाई दुःख लाग्यो। त्यो ठाउँमा गाउँै छोडेर हिँड्ने मन लाग्यो, त्यहाँ बस्ने मन लागेन, एक्लै कसरी बस्ने, त्यस्तै दिल लाग्यो। म त्यहाँबाट यता हिँड्यो उता हिँड्यो, मनाङमा एउटा साहु चिन्यो, स्याउ रोप्ने, पानी हाल्ने, झार कोर्ने त्यही काम गरियो। त्यही भएर मनाङमा अलिक बस्यो मन।
मनाङ एकदम रमाइलो लागेर बस्नु भयो कि?
हजुर, रमाइलो लाग्छ।
के के रमाइलो लाग्छ तपाईँलाई मनाङको?
मनाङको यस्तै अन्नपूर्ण गङ्गापूर्ण यस्तै हिमाल अल्लो अल्लो हेर्दाखेरि अनि मान्छेको चाहिँ नि बस्ने खाउ लावाइ बोल्ने यस्तो हेर्दाखेरि मलाई खुसी लाग्यो। हावापानी ठिक, चिसो पानी खान पाउने, त्यस कारणले म यतै भुलिरहेको रमाइलो गर्ने, त्यस्तै चाहिँ नि थोरै थोरै छोटामोटा गीत गाउने, हाँस्ने बस्ने यही छ। दिलमा पिर नलागो, दुःख नमान्नु, हाँसेबाट बोलेर गीत गाएर त्यहाँ चाहिँ भुलेर बसेपछि आनन्दै।
राजकुमार पछि उनी काम गर्ने होटलका साहु शेरबहादुर भेटिए।
अब त्यो हिमाल हेर्ने अनि यस्तै यहाँको रहनसहन, भाषा भेषभूषा त्यसकै लागि चाहिँ हेर्नको लागि चाहिँ पर्यटक आयो कि जस्तो लाग्यो पहिला सुरुवातमा।
हजुर।
अनि त्यसो हुँदाहुँदै अब अहिले चाहिँ अब त्यो हिमाल हेऱ्यो, सारा कुरो चाहिँ हेरेर चाहिँ उनीहरू प्रचार प्रसार भयो। अनि त्यो थप्दै आउँदै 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 गरे कि जस्तो लाग्यो, आएको होला जस्तो लाग्यो।
अनि तपाईँले देख्दा देख्दै फेरिएको कुरा चाहिँ के छ त?
यो समाजको लागि त अब धेरै फेऱ्यो भन्नु पऱ्यो।
के थियो पहिला?
अब भन्दाखेरि चाहिँ हाम्रो चाहिँ गुरुङ समाजमा चाहिँ अब रदिङ बस्ने, अब एकातिर चाहिँ अब महिला दिदीबहिनीहरू, एकातिर दाजुभाइहरू यसरी बसेर चाहिँ आफ्नो चाहिँ एउटा दुःख सुखको गीत गाउने, नाच्ने, अलिकति लो भएर गएको यी के हो, अलिकति हराउँदै गएको जस्तो लाग्यो क्या।
भनेपछि गाउँमा रोदी बस्न छोड्यो अहिले?
अब रोदी बस्न छोड्यो।
बाटो आइसकेपछि मोटर हिँड्ने बाटो, अनि नयाँ पदयात्रा मार्गहरू यहाँ वरिपरि खोल्नु भएको छ, त्यस्तो छन्?
हजुर, खुल्या छ, छ।
ए, यहीँ नजिक पनि छन्? ए
यो यहाँबाट पनि बाटो देखिरहेछौ। यो चाहिँ कतातिर जाने बाटो पर्छ?
यो चाहिँ लार्के जाने बाटो यही हो। हजुर,
ए
लार्चे भने
लार्के यो चाहिँ
लार्के गोर्खा,
लार्के, हजुर, गोर्खा।
गोर्खा र चाहिँ यो मनाङ
ए मनास्लु,
त्यो मनासलुको बाटो यही हो। मनासलु गोर्खाबाट आउने यहीँ निस्किन्छ, यहाँबाट चाहिँ फेरि गोर्खा गयो भने चाहिँ माथिबाट चाहिँ गयो भने यही त्यही निस्किन्छ।
ए
त्यो माथि झुलुङ्गे पुल देखिन्छ नि दुईवटा पहाडको बिचमा, त्यो के
हजुर,
उता पर।
पदयात्रा मार्गकै हो?
हो।
ए
त्यो त अचम्म गरी
यो
है,
कस्तो अनौठो लागेको थियो हिजो त्यहाँ।
यो यदि अर्को चाहिँ पुल चाहिँ छैन, कहीँ पनि देखिनँ मैले।
ए ए हो, आकर्षण गर्न सकिने रहेछ।
हजुर,
अरू पनि त्यस्तो बाटोहरू छ यहाँ? कता कता जाने बाटो छ?
अनि यो बाटो एउटा यस्तो छ, तिमाङ भएर चाहिँ अनि डाँफे भएर थुर्जु नाउँ चाहिँ त्यसरी छ।
अनि त्यो चाहिँ त्यहाँ चाहिँ थुर्जुमा के छ त भन्दाखेरि त्यो त प्रसिद्ध पनि भइसकेको छ। किन भन्दाखेरि त्यो चाहिँ दुध पोखरी छ। दुध पोखरीमा चाहिँ यो भदौ पूर्णिमामा चाहिँ दुध पोखरी नुहाउने भनेर चाहिँ लमजुङ, तनहुँ, गोर्खा कहाँ कहाँको मान्छे अब यताको पनि मनाङको पनि जान्छ, त्यहाँको पनि जान्छ, सबै त्यहाँ जम्मा हुन्छ।
ए
अनि त्यो दुध पोखरी नुहाउँछ।
भनेपछि यो मूल बाटो भएर उता थोराङला पास उता मुस्ताङतिर झर्ने बाटो बाहेक पनि यहाँ वरपर अरू थुप्रै पदमार्गहरू।
थुप्रै बाटो छ।
तपाईँ त अब उमेरले पाएको पनि मान्छे होइन, राजनीति पनि गर्नुभएको छ, यहाँ व्यवसाय पनि गर्नुहुन्छ। अनि तपाईँले भन्दा चाहिँ मनाङ खास मान्छे किन आउनु पर्ने हो?
होइन त मनाङमा त
किन घुम्न आउने यहाँ भन्ने हिसाबले?
किन घुम्न आउने?
त्यही त हो नि, अब ठुल्ठुलो पोखरीहरू छ अनि हिमाल छ, अनि त्यस्तै यहाँको चाहिँ लगाई खुवाई त्यही संस्कृति हेर्नकै लागि आयो होला।
हजुर, संस्कृति।
त्यही हेर्न मान्छे आउँछन् भन्दै हुनुहुन्छ फेरि, अनि त्यो हराउँदै पनि गयो भन्नुहुन्छ।
त्यही त त्यो चाहिँ अब चाहिँ फेरि चाहिँ अब त्यो अलिकति डेभलप गर्नु पऱ्यो नि त, अलिकति जगाउनु पऱ्यो।
अब त्यो कसरी
अनि त्यो
लागिराख्नु भएको छ यहाँ
हजुर।
जगाउनुको लागि हामीले के गरेको छ भन्दाखेरि
आमा समूह?
आमा समूहलाई चाहिँ जिम्मा दिने।
अब अहिले चाहिँ यहाँ पर्यटन बोर्डको प्रमुख हुनुहुन्छ
हजुर।
हजुर,
दीपकजी, उहाँ आएको बेलामा तपाईँलाई के सोध्न मन लाग्छ त उहाँलाई?
अब वैकल्पिक बाटो बनाएर चाहिँ अलिकति उनीहरूले चाहिँ बोलाउने अनि ठाउँ ठाउँ हेर्ने ठाउँमा चाहिँ बनाएर देखाउने, हजुरहरूले चाहिँ अलिकति प्रचार प्रसार गरिदियो भने धेरै चाहिँ मनाङ जिल्लाको लागि लाभ होला।
हजुर। हुन्छ। हामीहरूलाई पनि कस्तो हुँदो रहेछ भने यो सबै देशभरिको ठाउँ घुम्न भ्याइरहेको हुँदैन होइन, अथवा गरे हुँदैन।
हजुर हजुर
र यसो ठाउँहरू आयो भने हजुरहरूले हामीलाई दिइदिनु भयो भने होइन, अनि हामीलाई प्रचार प्रसार गर्नु सजिलो पनि हुन्छ।
हजुर हजुर
हुन त सके त हामी आफै आउनुपर्ने हो, तर सबै ठाउँ गइरहनु भ्याइरहेको हुँदैन क्या।
हजुर भ्याइँदैन। हजुर
अब यस्ता चिजहरू हामीलाई दिनुभयो भने हामीले प्रचार प्रसारमा चाहिँ निकै ठुलो सहयोग गर्न सक्छौँ।
हजुर
हजुर हजुर।
संस्कृति लोप हुँदै गरेको, लोक संस्कृति पनि लोप हुँदैछ अनि वेशभूषा पनि बिस्तारै लोप हुँदै गइरहेको छ। अब यसलाई संरक्षण गर्नको लागि उहाँहरूले एक हिसाबले भनौँ न अलिक फरक ढङ्गले केही पहल त गर्नुभएको छ, तर तपाईँहरूले पनि त्यसमा के गर्न सक्ने हुन्छ कि हुँदैन कि त्यो तपाईँहरूको भित्र पर्दैन?
हजुर, त्यसमा हुन्छ। वास्तवमा हाम्रो दिगो पर्यटनको कुरा गर्ने हो भने संस्कृति र प्रकृतिलाई जोगाइएन भने त पर्यटन गइहाल्यो, सिद्धिहाल्यो होइन।
सिधिहाल्यो। हजुर
त्यो हिसाबले त्यो ठुलो चुनौतीका रूपमा रहेको छ। र फेरि एउटा राम्रो कुरा के छ भने संस्कृति र प्रकृति जोगाउनलाई पर्यटन नै सबैभन्दा राम्रो माध्यमका रूपमा बुझिएको छ होइन।
हजुर,
अब पर्यटन हामीले संस्कृति जोगाइदिँदा यसले अर्को हिसाबले आम्दानी दिन्छ र जोगाइन्छ भन्ने हिसाबले त्यो बुझाइलाई बढाउन सकियो भने त्यसले हेल्प गर्छ। अब संस्कृति संरक्षणमा हामीले पनि अलिअलि रोल प्ले गरिरहेछौँ होइन, त्यसमा हामी सहकार्य गरौँला उहाँहरूसँग।
हामीले चाहिँ यो होमस्टे भनेर चाहिँ ठाउँ ठाउँमा चाहिँ खोल्दैछ, खोलिरहेछ। हामी लोकल खाना, लोकल हिसाबले बस्ने अनि त्यसरी चाहिँ बसाउने।
हो। हो।
अनि बेलुका चाहिँ तपाईँहरूले चाहिँ होमस्टेमा चाहिँ के गर्नु पर्ने भन्दाखेरि हाम्रो कल्चर भनेर चाहिँ त्यसरी देखाउनुपर्छ।
हो, सही भन्नु।
त्यस्तो केही थुप्रै छ होमस्टेहरू कि सुरु
हजुर।
छ होइन, सुरु भइसक्यो यो ओडारमा चाहिँ तपाईँहरू जानुहोस्, यहाँबाट ऊ अलिकति माथि गएपछि
भइसक्यो कि कस्तो?
हजुर।
त्यहाँ ठाडो जानुपर्छ, अनि त्यहाँ छ, अनि ताजेमा छ।
हजुर
पर्यटकहरू नर्मली आउने भने फरक अनुभवका लागि आउँछन् होइन।
हजुर।
त्यो फरक अनुभव हामीले दिने भनेकै वास्तवमा अलिकति भनौँ न, अलिकति नयाँ संस्कृति सिक्न पाइन्छ होइन, नयाँ परिकारहरू टेस्ट गर्न पाइन्छ भन्ने हिसाबले आउने हो क्या उनीहरू।
हजुर त्यही त। हजुर
त्यसैले त्यो होमस्टेहरूलाई फेरि अहिले पछिल्लो दिनमा कस्तो भएको छ भने होमस्टे भने होटलको सस्तो रूप जस्तो हुनु भएन, त्यहाँ अलिकति सस्तो पाइन्छ त्यही भएर त्यहाँ जाउँ भन्ने खालको हुनु भएन होइन।
हजुर हजुर।
अहिले धेरै जसो त्यस्तो पनि चलिरहेछ। त्यहाँ सस्तो होइन कि त्यो त स्पेसल एक्सपिरियन्स, एउटा विशेष अनुभवका लागि आउने हो होइन, घर परिवारसँग बस्ने, लोकल संस्कृतिहरू सिक्ने।
यात्रा अब चामेतिर लाग्यो। गर्मी महिनामा पनि सिउ सिउ लाग्ने चिसोलाई पारिलो घामले न्यानो पार्दै थियो। उकालो उकालो लागेको कच्ची बाटोमा गाडीले झ्याप्प ब्रेक लगाएपछि मनाङ सदरमुकाम चामे पुगेको थाहा भयो। चामेवासीले गीतैले स्वागत गरे। यो के भनेको अहिले तपाईँहरूले जुन गाउनुभयो नि, यसको अर्थ के हो?
अब हाम्रो ठाउँमा यस्तो अतिथिहरू आउनुभयो होइन, उहाँहरूको दर्शन पाउनु नै हाम्रो लागि ठुलो कुरा हो, यसरी भनेर त्यो।
केही महिलाहरू यहाँको परम्परागत पहिरनमा हुनुहुन्छ, हामी उहाँहरूसँग एकछिन कुरा गरौँ। हुन्छ दीपकजी?
हस्।
मलाई सोध्न मन लाग्यो कि यहाँ सबैजनाले लुगा लाउँदाखेरि चाहिँ अगाडि यो राख्नु भएको छ, उहाँ एकजनाले मात्रै राख्नु भएको छैन, अनि यसलाई के भन्छ यो लुगाको अलिकति बताइदिनुहोस् न हामीलाई के हो?
हजुर, यो अगाडि नलाउने चाहिँ अब बिहा नगरेकोले यस्तो अगाडि लाउँदैन।
ए
अब बिहा गरेको तपाईँहरू चाहिँ नि सिन्दुर लाउँछ है, हाम्रो सिन्दुरको साटो यही हो।
ए के भन्छ त यसलाई?
यसलाई पाङ्गिप भन्छ, पाङ्गिप।
पङ्गिप। पङ्गिप।
हजुर।
ए
अनि यसलाई बखु आङदुङ भन्छ। पकडी आचेर लाउनेलाई यसलाई किटी भन्छ, यसलाई कपु भन्छ।
यो पर्यटकहरूलाई नि यति धेरै आतिथ्यता दिनुहुन्छ, मन पराउँछन् होइन, स्वागत सत्कार सबै, यो कसरी सिक्नुभयो? कहीँ तालिम लिएको हो कि आफैले यो संस्कृतिबाटै सिकिएको हो कि, यो बारेमा भनिदिनु न।
बाजे बराजु पहिला बा आमादेखि उहाँहरूले सिकाउँदै आउनुभएको, उहाँहरूबाट सिकेको परम्परा अनुसार।
ए
अन्यत्र भन्दा चाहिँ यो ठाउँमा विशेष त्यस्तो के छ र मान्छेहरू त्यति धेरै मन पराउँछन् अनि यहाँ घरिघरि आइराख्छन्?
जस्तै यहाँको अब हिमाल पहाड, यहाँको हावापानी, यहाँ यो मनाङ जिल्लामा रहेको तिलिचो तालहरू, जस्तै ठुल्ठुलो गुम्बाहरू, उनीहरूको कारणले गर्दाखेरि।
हिमाल त अन्यत्र पनि छन् होइन, तर यो ठाउँ चाहिँ किन पर्यटकहरूलाई यति धेरै रुचि भएको अनि चलेको?
सुरुमा पर्यटकहरू आउँदाखेरि चाहिँ अब भनौँ न हिमालको सुन्दरता, तालको सुन्दरता, त्यस्तो चिजहरू सुनेर आएको हुन्छ होइन। तर जाने बेला उसले स्मरण गर्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण एउटै कुरा आतिथ्यता नै हो। यो चाहिँ गजबको छ यो एरियामा, सायद त्यसैले गर्दा धेरैभन्दा धेरै पर्यटक यता आउन खोज्छन्।
नेपालको अन्यत्र ठाउँकाले चाहिँ यहाँबाट सिक्ने कुरा चाहिँ के हुन्छ त?
हजुर। एउटा सबैभन्दा महत्त्वपूर्ण मलाई के लाग्छ भने एउटा त आतिथ्यता नै हो होइन। धेरै जसो हाम्रो नेपालमा हामीले हेऱ्यौँ भने महिलाहरू चाहिँ धेरै सहभागी हुन्छन् घरभित्र, व्यावसायिक रूपमा होइन कि अर्को रूपमा होइन। तर यो सेक्टरमा हेऱ्यौँ भने सबै आतिथ्यता महिलाहरूले नै चलाउनु भएको छ। खाना दिने होइन, त्यो प्राइस क्यालकुलेट गर्ने, अनि गेस्टलाई रिसिभ गर्ने, welcome गर्ने, सबै चिजहरू त्यो चाहिँ अरूले सिक्नुपर्ने एउटा महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ नेपालकै अरू समुदायलाई।
के भन्न खोज्नुभयो उहाँले? भनेपछि
महिलाहरू चाहिँ अब पुरुषहरूमा निर्भर हुँदैन। जस्तै अरू अरू ठाउँहरूमा पितृसत्तात्मक देश जिल्ला भनिन्छ भने जस्तै हामीलाई चाहिँ कस्तो प्राउड फिल हुन्छ भने हाम्रो जिल्ला चाहिँ मातृसत्तात्मक जिल्ला हो भन्ने जस्तो लाग्छ। किनभने हामी गर्छौँ सहयोग, केटा बराबर हामी किन सक्दैनौँ, केटा जति केटाले गरिरहेछ त्यति नै हामी पनि गर्न सक्छौँ भन्ने खालको त्यो चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ।
हो,
यो भेगको महिलाहरू चाहिँ यसरी अगाडि आउन सकेको कारण चाहिँ के होला त?
यहीँ दाजुभाइहरू बुवाहरूले उहाँहरूले नै प्रोत्साहन गर्नुहुन्छ, महिला अगाडि जानुपर्छ, पहिलो घर सबैभन्दा पहिलो विद्यालय भनेको घर हो, सबै थोक घरैबाट सिक्ने हो, तिमीहरू नै अगाडि बढ्नुपर्छ, त्यस पछाडि बल्ल अर्को पछि आउने पिँढीले सिक्ने कुरा हो भन्ने खालको हुन्छ। त्यही भएर
पर्यटन बोर्डको प्रमुख आउनु भएको छ, उहाँको लागि तपाईँहरूको केही प्रश्न छन् त?
अथवा सुझाव।
धेरै कुरा छ, भन्न मात्रै सकिन्छ यहाँ।
हो, भन्नुहोस् न त। हो, बिस्तारै भन्नुहोस् न त, ल केही छैन।
त्यही त।
हजुर,
हाम्रो यहाँ चाहिँ वान नाइट स्टे हुन्छ होइन खैरेहरूको, जस्तै विदेशीहरूको, अनि एक रात मात्र बसाइ हुन्छ यहाँ चाहिँ।
एक रात मात्रै बस्ने।
अनि हाम्रो यो माथि यता बेस क्याम्प भन्ने ठाउँमा एउटा एकदम ताल छ क्या म्याडम, एकदमै के भन्ने पहिला पुरानो ताल, त्यो त्यहाँ जाने बाटो चाहिँ निर्माण भएको छैन अहिलेसम्म।
के नामको ताल छ?
त्यो बेस क्याम्प ताल भन्छौँ हामी चाहिँ यो बोलीचालीको भाषामा चाहिँ। त्यो तालमा जाने बाटो निर्माण भयो भने चाहिँ कम्तीमा पनि 10 जना खैरे त्यहाँ पुगेर यता फर्केर फेरि 2 नाइटको ऊ पनि हुन्छ नि त।
दीपक।
हजुर, यो सजगता र सक्रियता चाहिँ सबैभन्दा प्रेरणादायी चाहिँ यही नै हो कि उहाँहरूको हुन्छ। त्यसको प्रचार प्रसारमा चाहिँ हामीले गरौँला, त्यो पर्यटन बोर्डको जिम्मेवारी हो।
चामेबाट पर्यटन बोर्डका प्रमुख दीपकराज जोशी काठमाडौँ फर्के। यात्राले अब पिसाङ पुगेरै थकाइ मार्ने भयो। हामीसँगै रहेकी मुनाले हामीलाई पिसाङ वरपर घुमाइन्।
मनाङको पिसाङ भन्ने गाउँ हो, अनि यो चाहिँ अप्पर गाउँ हो, यो पुरानो गाउँ। अनि यो चाहिँ मेन गेट, माथि अप्पर माथिल्लो पुरानो पिसाङ भनौँ।
के माथिल्लो पिसाङ भन्छ?
अनि लोकलहरू चाहिँ यहीँ बस्नुहुन्छ।
यो चाहिँ 3300 मिटर,
हजुर, 3310।
3310। यो घरहरू चाहिँ अलि पुरानो जस्तो देखिन्छ यतापट्टिको।
यो मनाङको चारवटा ठाउँमा चाहिँ यस्तै किसिमको घरहरू हुन्छ। अनि यो चाहिँ यो पिसाङ गाउँको स्कुल,
ए, पिसाङ प्राथमिक विद्यालय। को हुनुहुन्छ?
उहाँ चाहिँ यहाँको हुनुहुन्छ।
सर हुनुहुन्छ?
हजुर।
नमस्ते सर।
रामप्रसाद अधिकारी।
हजुर,
मेरो घर चितवन, म यस विद्यालयको प्रधानाध्यापक।
कति भयो सर यता?
मेरो 30 वर्ष र आज ठ्याक्कै 2.5 महिना।
30 वर्ष 2.5 महिना।
2 महिना हजुर। हामी शिक्षकहरूको सरुवा अलि असिलो पनि हुने र यहाँ आइसकेपछि यहाँको प्राकृतिक मनोरम र अब सबै कुरोले भन्नुहोस् यहीँ नै रमाइयो। अब 30-31 वर्ष भयो, अब जागिर छोड्ने बेला हुन लाग्यो।
अनि स्कुल चाहिँ कस्तो छ? कति विद्यार्थी छन्, कति शिक्षकहरू हुनुहुन्छ, के छ?
हामी शिक्षक 5 जना छौँ, विद्यार्थी 21 जना।
हजुर। ए, कति थोरै विद्यार्थी शिक्षकहरूको अनुपातमा विद्यार्थीको सङ्ख्या भने 4 जनालाई एकजना शिक्षक पर्न गयो हैन?
एक त जनसङ्ख्या नै घट्दो छ यहाँको, सबै अब बाहिर बस्ने, र त्यसमा पनि हाम्रो बाहिर जिल्लाबाट कामको खोजीमा आउने विद्यार्थीहरू यहाँ धेरै छन्। खास वास्तविक मनाङे भन्ने चाहिँ यहाँ छैनन् फेरि अहिले विद्यार्थीहरू।
कहाँ जान्छन् त खास मनाङ्गेहरू चाहिँ?
यहाँ एउटा बच्चा जन्मिसकेपछि त्यो चाहे छोरा होस् चाहे छोरी होस् उनीहरू पुर्याएर बसेका हुन्छन्। अनि भन्दैमा हजुरको अब यहीँ पढाउन 5 क्लाससम्म भन्दा नेपाली चाहिँ एकदमै राम्रो हो सर, इङ्ग्लिस अलि अब सरकारी स्कुलमा कमै हुन्छ र हामीलाई बच्चाहरू ल्याउन लान अप्ठ्यारो हुन्छ, ल बोर्डर्स गरिदिइसकेपछि आनन्द भयो सर भनेर उनीहरू त्यस्तो पनि भन्छन्।
ए भनेको कहाँ लैजान्छन् त
उनीहरूले? काठमाडौँ, पोखरा र अधिकांशको इन्कम सोर्स बढ्यो।
अब यहाँ बस्दा बस्दै भनौँ न 30 वर्षमा यहाँको फेरिएको कुरा चाहिँ के देख्नुभयो त? स्कुलको मात्र कुरा नगरेर अब गाउँ समाजको कुरा, मान्छेहरूको स्वभाव होइन?
स्वभावहरूमा त धेरै परिवर्तन आएको छ। पहिला अब हामी तलको मान्छे भनेपछि मनाङहरू एक आपसमै डराउँथे उनीहरू, हाम्रो यहाँ गाउँहरूको कुराहरू चाहिँ बाहिर जान्छ कि भने जस्तो अलिकति त्यस्तो सङ्कीर्ण सोचहरू थियो उनीहरूमा। जुन आफ्ना कुराहरू हुन्छन् गोप्य कुराहरू त्यस्ता भन्दैन थियो भने अहिले तिनै कुराहरूसँग हामीसँग सल्लाह गर्छन्। सायद अब म त धेरै वर्ष बसेँ, यो गाउँको प्यारो नै छु, गाउँलेको छोरो भन्छन्, तलबाट आएको होइन।
अब यात्रामा जोडिए मनाङका एमाले नेता तथा पर्यटन व्यवसायी ट्रिपल गुरूङ। ट्रिपल गुरूङले हामीलाई मनाङ उपत्यकाका विभिन्न ठाउँ लगे। अहिले हामी ठ्याक्कै चाहिँ कुन ठाउँमा छौँ?
अहिले हामी यो मनाङ जिल्लाको भ्रागा गाविसमा छौँ।
हजुर।
म पहिलोपल्ट जिल्लामा 16 वर्षको उमेरमा बुवासँग आएको थिएँ। त्यति बेला नै मलाई यो प्रकृतिसँग माया बस्यो।
भनेपछि तपाईँको जन्मथलो चाहिँ यो भएन, जन्मेको चाहिँ यहाँ होइन तपाईँ?
म मनाङमै जन्मेको।
मनाङमै जन्मिनुभयो।
हजुर।
ए अनि 16 वर्षमा फर्किनु भयो भन्नु?
हजुर, म त्यस्तै 6-7 महिनाको हुँदाखेरि बोकेर लगेको भन्थ्यो, मलाई त्यति याद छैन। त्यसपछि म 16 वर्षपछि फर्केँ।
कहाँ लगे?
काठमाडौँ।
ए।
अनि पछि यहाँ आएर यहाँको जीवन कष्ट देखेर चाहिँ अब यहाँ गर्न सक्ने भनेको एउटा टुरिज्म क्षेत्र हो भन्ने मलाई पहिलादेखि नै मनमा थियो। पेसाको हिसाबले चाहिँ म पाइलट हुँ। मैले 14 वर्ष प्लेन उडाएर चाहिँ नेपालको धेरै ठाउँहरू हेर्न मौका पाएँ। नेपाल साँच्चै नै एकदम सुन्दर छ। मनाङ जिल्ला चाहिँ काठमाडौँबाट नजिक भएकोले र यो अन्नपूर्ण सर्किटमा पर्ने भएकोले चाहिँ यहाँ धेरै विदेशीहरू आउँछन् र आए तापनि पर्याप्त छैनन्। त्यसलाई कसरी अगाडि त्यसको सङ्ख्या बढाउने भन्ने विषयमा र त्यसको कामको लागि हामी अगाडि बढिरहेछौँ।
अनि अहिले पनि तपाईँ हवाईजहाज चलाउनुहुन्छ?
म अहिले प्लेन चलाउन छोडेको 5 वर्ष भयो।
5 वर्ष।
हजुर। जिन्दगीमा अरू धेरै कुरा गर्नु छ होइन, पर्यटन र राजनीति बाहेक अरू धेरै ठाउँ घुम्नु छ होइन। प्लेन मात्र चलायो भने बिहान उठ्यो गयो आयो होइन, अनि नेपालको अरू ठाउँमा घुम्नको लागि सिजनमा काम गऱ्यो भने छुट्टी पाउँदैन। त्यसैले।
यो मनाङ चाहिँ के कारणले विशेष छ त?
धेरै कारणले विशेष छ, किन भन्दा एउटा रिजन त, एउटा कारण त काठमाडौँबाट नजिक छ। हामी त्यसबाहेक यहाँ भएको प्रकृतिले दिएको यो हिमाल, ताल, छहरा, यहाँको रहनसहन, यहाँको घर, यहाँको चाडपर्व, धेरै कुराहरू छन्।
मुनाजी,
म पनि एउटा सानो गाउँमा जन्मेको, अब हिमालको फेदमै जन्मेको, तर पनि मलाई हिमाल के हो भन्ने महत्त्व मलाई थाहा थिएन। मेरो गाउँ पनि एउटा ट्रेकिङ रुट नै हो कि। अनि के अरे थ्रङ लार्के पास गरेर आउने बाटोमा पर्छ।
मनाङकै के गाउँ?
अनि मलाई चाहिँ एकदम खुल्दुली के त्यहाँ म पनि एकचोटि गएर हेर्न पाए हुन्थ्यो। म सानो छँदा मेरो बाबा बित्नु भएको, अनि त्यसमा चाहिँ हामी चाहिँ दुई छोरी, तिनवटा छोरी थियो नि त। अनि हाम्रो समाजले चाहिँ आमालाई चाहिँ विधवा भनेर कसरी हेप्थ्यो, अनि हामी छोरी छोरीले के गर्छ भनेर त्यस्तोहरू कुराहरू आउँथ्यो। म चाहिँ छोरा भइदिएको भए भन्ने कन्सेप्ट थियो पहिला चाहिँ। तर पछि चाहिँ मैले यसो गरेर चाहिँ म छोरी भएर के भयो त नि, म छोरीले नि गर्न सक्छु नि भन्ने यस्तो खालकोहरू आयो कि ममा। अनि त्यो सँगसँगै चाहिँ म चाहिँ अर्को छुट्टै काम गर्छु, केही न केही फरक गरेर देखाउँछु भन्ने थियो। अनि म झोला बोक्दै पोहोरदेखि सुरु गरेँ कि अफिसले भरियाबाट चाहिँ म सुरु गरेर अनि यसरी नै म के अरे यस्तै ट्रेनिङहरू पाएँ कि मैले rock climbing training, ice climbing ट्रेनिङमा चाहिँ म सेलेक्ट हुँदै सेलेक्ट एकदम गाह्रो हुन्थ्यो, तर पनि म पछि कहिले हटेन।
भरिया भएर सुरु गर्नुभयो।
म हिमाल चढेँ। हिमाल मैले आजसम्म 7वटा त चढेँ। 2011मा चाहिँ मैले अन्नपूर्ण 4 चढेँ।
अन्नपूर्ण चढ्ने महिलाहरू चाहिँ तपाईँहरूको टोली पहिलो।
हामी चाहिँ नेपालकै फर्स्ट पहिलो महिलाहरू। अनि हामी त्यो सँगसँगै पहिरोमा पनि परेँ। पहिरोमा पर्दा चाहिँ हामी आज नै लास्ट रहेछ भन्नेहरू भएको थियो। 3 पटक चाहिँ एकदम चर्को स्वरले चाहिँ आमालाई बोलाएँ कि, अनि बोलाएको तर कसले सुन्छ मेरो आमा। अब म 1 घन्टा साथीहरूसँगबाट निहालेर न्युजहरूमा दिएर मलाई मऱ्यो भनेर अब यस्तो भइसकेको थियो। अब पछि चाहिँ म
ट्रिपल जी, तपाईँ जन्मे हुर्किएर आएको परिवेश, यो पर्यटन क्षेत्रमा आएको परिवेश र मुनाजी जन्मे हुर्किएर पर्यटन क्षेत्रमा आएको परिवेश त ठ्याक्कै फरक भयो।
हजुर, त्यही उहाँहरू जस्तै जिल्लावासीहरूको समस्यालाई गहन गरेर चाहिँ अब यहाँ गर्न सक्ने भनेको हामीले पर्यटनै हो भनेर पर्यटनलाई उकास्न सक्यो भने धेरै मान्छेको जीवनमा सुधार आउँछ। मैले मनाङ जिल्लालाई मात्रै होइन, हाम्रो समग्र नेपाललाई बुझ्दाखेरि हाम्रो नेपालको आर्थिक उन्नतिको लागि मैले जलस्रोत, कृषि र पर्यटन देखेको छु। त्यसलाई मनन गरेर चाहिँ हामीले एउटा सानो यहाँ जलविद्युत गरेको छु, तर त्यो चाहिँ आम्दानीको लागि भन्दा पनि यो डिफोरेस्टेसनलाई रोक्न, टुरिस्टहरू आएपछि धेरै हजुर यो बिजुली भएन भने उहाँहरूलाई बाध्यता हुन्छ, बिजुली भयो भने त्यसको एउटा अल्टरनेटिभ यहाँको प्रकृतिलाई जोगाउन त्यो इम्पोर्टेन्ट जस्तो लाग्यो।
रुख कटानीहरू कम गर्नलाई, हजुर, सुन्दरता बचाउन।
अनि अर्को चाहिँ मेरो बुवालेको अगुवामा सुरु भएको हाम्रो भ्रताङ स्याउ चाहिँ धेरै वर्ष पछाडि जीर्ण भएको अवस्थालाई त्यसलाई कसरी नयाँ प्रविधिबाट त्यसलाई आम्दानी गर्ने भनेर र त्यो आम्दानी मात्र नभएर त्यो प्रविधिबाट अरूलाई कसरी फाइदा पुग्न सक्छ, यहाँको बाँझो जमिनलाई कसरी उपयोगमा ल्याउन सक्छ भनेर चाहिँ हामीले यो स्याउ खेती गरेका छौँ।
कति जति बोटहरू छन्?
अहिले हामीसँग 60,000 बोट छन्।
60,000।
हजुर।
हुन्छ, तपाईँहरूसँग कुरा गऱ्यौँ, तपाईँहरूको व्यक्तिगत जीवनका कुराहरू, उतार चढावहरू अनि अब अलिकति योजनाहरूको विषयमा कुरा सुन्यौँ, एकदम खुसी लाग्यो। अब चाहिँ घुमौँ।
हस्, अहिले तपाईँले देखिरहेको यो ताल चाहिँ गङ्गापूर्ण ताल हो। यो गङ्गापूर्ण ग्लेसियरबाट बगेको पानीबाट बनेको ताल हो। आज मौसमको खराबले हाम्रो गङ्गापूर्ण देखिरहन सकेको छैन।
हिमाल चाहिँ देखिएन।
हजुर, हिमाल देखेको छैन। अर्को यता हाम्रो टङ्गी मनाङ गाउँ छ।
हजुर,
अहिले बादलले हल्का छेकिरहेको त्यो चाहिँ तिलिचो ताल हो।
तिलिचो, हजुर।
हजुर, त्यसको फेदमा चाहिँ सायद संसारकै सबैभन्दा ठुलो अग्लो उचाइमा रहेको ताल तिलिचो ताल।
अग्लो
हजुर। त्यसपछि हामी दाहिने गयो भने चाहिँ हामी थोरङ पास, जुन यो अन्नपूर्ण सर्किटको एकदम फेमस पास छ।
त्यो कालो पहाड,
हजुर, यो कालो पहाडको दाहिने दाहिनेबाट हामी छेउछेउबाट हिँड्नुपर्छ।
यो छेउछेउ हिँड्नु पर्यो।
हजुर। विद्याजी, यो चाहिँ हाम्रो गुम्बा हो, धेरै पुरानो गुम्बा हो। अनि यो सँगै चाहिँ हाम्रो समाजघर हो। यहाँ चाहिँ हाम्रो मर्दा पर्दा बिहा पूजा सबै कुरा यही हुन्छ। अहिले चाहिँ यहाँ मान्छे बितेको पूजा भइरहेछ। उहाँ चाहिँ काठमाडौँमा बितेको हो, तर पनि चलन चल्ती अनुसार गाउँमा आएर पूजा गर्नुपर्छ भन्ने छ। नमस्ते।
नमस्ते।
अनि सन्चै हुनुहुन्छ?
सन्चै।
अनि के भइरहेछ त यहाँ?
त्यो आर्कुङ गरिरहेछ, अनि आर्कुङ गरिरहेछ।
आर्क्यौँ भने,
हाम्रो मान्छे मरेपछि 4 हप्तापछि यस्तो आर्कुङ गर्छ कि, आर्कुङ गर्नेमा पूजा पनि गर्छ अनि गाउँलेले पैसा बाँड्छ।
आर्कुम भने।
अनि अब भनौँ गाउँको सबैजना यहाँ साथी गर्ने आउँछ। यहाँ समाजको किचन चाहिँ यो हो।
अनि के के पकाउनुहुन्छ त?
बिहान त फापर रोटी चियाहरू दिन्छ बिहान ब्रेकफास्ट चाहिँ, दिउँसो अब दाल भात भयो, अब तरकारी के के पाउँछ, अब सागहरू आलुहरू पाउँछ के अरे यहाँ, त्यो बनाएर दियो। अनि बेलुका के अरे यहाँ खाजा चाहिँ यस्तो बाक्टुल भन्ने थियो हाम्रो बाक्टुल, त्यो आटाको।
ए यो यसलाई बाकुल भन्छ।
हजुर। हजुर, बाक्टुल हुन्छ, आटाको हुन्छ। अहिले मैदा पनि बनाउँछ। पहिला त हाम्रो गहुँ किनेर आटाको हुन्छ नि, हो त्यो आटाको बनाउँछ।
नमस्ते।
हस्, धन्यवाद तपाईँलाई। हस्।
आमा डोल्मा गुरूङ।
अनि तपाईँ कति वर्ष हुनुभयो?
65।
कतिजना छन् त घरमा बस्ने मान्छेहरू?
अहिले त आमा एक्लै, छोरी एउटा पोखरामा छ, अनि छोरी एउटा लामा पनि अनि इन्डियामा छ।
इन्डियामा? ए।
अनि माइला छोरा लामा छ काठमाडौँमा, ठुलो छोरा पनि काठमाडौँ, कान्छो छोरा पनि काठमाडौँमा छ।
तिनवटा छोरी तिनवटा छोरा, अनि साथमा अहिले कोही पनि छैन?
छैन अहिले त।
तपाईँ एक्लै?
कोही छैन। त्यो ताङचिरा पुरा दासरे नि ढुजाउँदैन रे।
हजुर, ढाका गाउँको नजिकै एउटा उहाँ ध्यान गरेर बस्नुहुन्छ।
उहाँ
हजुर,
म एक्लै
आफ्नो ठाउँ छोडेर किन उता गएर एक्लै ध्यान गरेर बस्नु?
मर्नेको लागिले,
हाम्रो बुद्ध धर्ममा चाहिँ अब सबैजना एक दिन जानै पर्छ भन्ने त्यो
हामी मर्नेको लागिले पूजा गरेर बसेछ, मनमा हेरेर। हाम्रो गुरुजी छ क्या, त्यो गुरुजीले राम्रो गरेर पूजा गरे, मनमा राम्रो गरेर मन हेरे भन्छ, मन चिन्छ भन्छ।
चिन्नुहुन्छ त तपाईँले आफ्नो मन?
मनमा त सक्दिनँ, कता कता हिँड्छ, कता कता हिँड्छ, एकछिन एकछिन सक्दिनँ, मन समात्न सक्दिनँ।
कता कता हिँड्छ मन?
मन कता कता हिँड्छ,
कहाँ कहाँ हिँड्छ?
कहाँ पुग्छ कहाँ पुग्छ, पूजा गऱ्यो मन कहाँ पुग्छ कहाँ पुग्छ।
को छोराछोरी भएको ठाउँ पुग्छ कि कता पुग्छ?
कहिले छोरा छोरा देख्छ, कहिले छोरी देख्छ।
काठमाडौँतिर जानु भएको छ त?
4 महिना बसेर आएको। काठमाडौँमा बस्ने मन लाग्दैन, कता कता हिँड्ने सक्दिनँ। मोटर टेरै छ, मोटरसाइकल टेरै छ, बुढी आमा भयो डर लाग्छ। त्यो सानो कान्छो क्या, चौथो महिनामा बा बित्यो। अहिले कान्छो छोरा निसुप्ली अहिले।
24 वर्ष हो।
कान्छो छोरा 24 वर्ष भयो।
सानो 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 छ छोरा छोरी सबै, कति दुःख गर्यो नि।
अब चाहिँ हामी कहाँ जाँदैछौँ?
यो चाहिँ हामी अहिले हामी यो गाउँको पूर्व मिथाबाको घर जाँदैछौँ।
मिथाबा भनेको?
मिथाबा भनेको ठुलो मान्छे जसले चाहिँ गाउँको मुद्दा मामिला समस्या होइन, अब यहाँ आउने बजेट निकासा कामहरू सबै गर्नुहुन्छ।
हजुर।
उहाँहरूको एउटा समूह नै हुन्छ। तर अहिले उहाँको एकजना हाम्रो पाखा व्यक्तिलाई भेट्छौँ अहिले। नमस्ते।
नमस्ते।
हामी त्यो चाहिँ
अघि तपाईँले त्यो हातमा यो दाल जस्तो केही लिएर आउनु भएको थियो, त्यो चाहिँ के लिएर आउनु भएको यहाँ?
कोसेली ल्याइदिएको।
ए, मिथबा भन्नुभयो। कति पहिलाको तपाईँ चाहिँ?
15 वर्ष जति भयो।
15 वर्ष जति भयो। ए,
मिथ्या भनेको के छ भने त सबैको जे हेर्छ नि, जो काम छ जो काम नगर्ने। अहिले के छ भने यो मिथ्या भनेको के कुरा गर्यो भने त्यो गाउँको हेर्छ नि, के के बिग्रछ होइन, के के काम गर्ने पर्छ त्यसलाई हेर्छ नि। अहिले छ नि खेतीको सिजन आयो, खेती रोप्नै पर्छ होइन। आखिर के छ भने के के यो गाउँमा के काम छ त्यो हेर्छ नि। कुल नभयो भने कुल निकाल्नु पर्यो होइन।
गाउँमा झैझगडा भयो भने पनि मिथबाले काम, हजुर, मिलाउने काम गर्नुहुन्छ।
मान्छे सबै झगडा गर्यो भने झगडा नगरो, मिल्नु पर्यो होइन।
कतिजना हुन्छन्?
5 जना 6 जना।
5 जना 6 जना। अहिले चाहिँ कतिजना छ?
अहिले त कति छ, 8 जना छ होला।
8 जना। माथिल्लो मनाङमा कति घर छन्?
यो यो सबै छ होला, 200 जति छ होला।
200 जति घर छ। 200 जति घरको 4 जना अथवा 8 जना चाहिँ कसरी छान्ने त?
के गर्ने, मान्छेले सबै जम्मा गरेर बस्छ, त्यसलाई तिमी आले गर, तिमी आले गर, हामीले गर भनेको चारजना उसले त।
ए, गाउँको सबै मान्छे भेला हुन्छन् अनि उनीहरूले
सबै मिटिङ गर्छ, त्यसलाई तिमी गर, तिमीले गर, तिमी गर भन्ने भन्छ,
छान्छ।
छान्छ।
त्यो चुनाव जस्तो हुन्छ, भोट हाल्ने भन्ने हुन्छ?
भोट हाल्दैन यहाँ त, चुनाव जस्तो त सबै राख्छ। त्यसले कसले दुनियाँको काम कसले गर्छ हेरेर चुन्छ क्या।
भनेपछि यो गाउँमा तपाईँहरू जस्तो नेताको खासै काम छैन जस्तो छ।
हाम्रो काम चाहिँ अब उहाँहरूको काम चाहिँ यो के अरे आन्तरिक गाउँभित्र भयो। अब हामीले चाहिँ अब केन्द्रमा बसेर योजना ल्याइदिने होइन, अब उहाँहरूलाई जिल्लामा के गर्दा भविष्यमा राम्रो हुन्छ एउटा योजना तर्जुमा गर्नको लागि होइन, उहाँलाई सहयोग गर्ने।
पछिसम्म रहिराख्ला त यो चलन?
त्यो त भन्ने सक्दिनँ, हामी त अहिलेसम्म त त्यो युज गरियो छ होइन। अब पछि हामी सबै मऱ्यो भने उनीहरूले कसो त गर्छ कसो त नगर्छ हामी थाहा छैन नै, यो कहाँ थाहा हुन्छ होइन।
त्यो मिथुमा चाहिँ केटा मान्छे मात्रै हुन्छन् कि केटीहरू पनि हुन्छन्, महिला पनि हुन्छन्?
छ त महिलाहरू छ, काम त केटाहरू मात्रै गर्छ।
ए, तपाईँको नाम भनिदिनु न।
मेरो नाम सङ्ला गुरुङ हो।
अनि आमाको?
याङ्गु गुरुङ बेला दाना।
याङ्कु गुरुङ। कति वर्ष हुनुभयो?
79 भयो।
अनि आमा चाहिँ?
80 भयो।
ए, आमा 1 वर्ष ठुलो?
हो।
ए, अनि तपाईँहरूको बिहा गरेको चाहिँ कहिले त?
बिहा म 2122 देखि बिहा गरेको।
60 वर्ष हुन लाग्यो तपाईँहरूको बिहा भएकै। ए
अब ओर्चे अनि ओर्चे।
हो, अब जान्छौँ हामीहरू।
नमस्ते।
40 वर्षदेखि होटल व्यवसाय गर्दै आएका मिचुङ गुरुङ थोरङफेदीमा भेटिए। त्यो चाहिँ मनाङदेखि कति पर हो?
खै खास अब पहिला लोकलको लागि त एक दिनको बाटो हो, अहिले खैरेहरूलाई चाहिँ 2 दिनको बाटो भनौँ न।
अनि तपाईँ मनाङ छोडेर यहाँ आएर किन बस्नुभयो त?
खै अब पहिला म पनि अरू जस्तै सिङ्गापुर, मलेसिया, थाइल्यान्डतिर जान्थेँ। त्यहाँ सामान बेच्थ्यो भनौँ न, बिचतिर कता कता टुरिस्टहरूसँग।
कस्तो सामानहरू बेच्नुहुन्थ्यो?
त्यो बेला पनि त्यही पाटनको सामानहरू, इन्डियाको सामानहरू लान्थ्यो।
अनि
त्यहाँ अब टुरिस्ट आएपछि पैसा आउँछ भन्ने अलिअलि देखेको हुनाले यहाँ आउनु थाल्यो 77देखि। त्यहाँदेखि अनि यतै।
यहाँ गाउँमा आएर बस्नलाई चाहिँ के कुराले तान्यो, किन त्यस्तो रहर लाग्यो तपाईँलाई उ बेलामा?
पहिला कुरा त अब विदेशमा पनि व्यापार गर्नु त सहिलो त छैन, गाह्रो छ अर्काको ठाउँमा। अब आफ्नै ठाउँमा आफ्नै खुसीले होइन बस्न पाउने, परिवारसँग बस्न पाउने र एक दुई पैसा आम्दानी पनि हुने भएपछि यतै बसियो।
त्यो बेलामा यो ठाउँ कस्तो थियो, अहिले कस्तो भएको छ, तपाईँको आँखाले देखेको फरकहरू बताइदिनुहोस् न हामीलाई।
पहिला त अब तपाईँ अर्गनाइज भएर आउनु पर्थ्यो, पाल साल कुक सुक खानासाना सबै बोकेर आउनु पर्थ्यो। अब अहिले चाहिँ त्यो गर्नु परेन। मनाङमै सबैभन्दा पहिला सुरु हामीले नै गरे हो। 77मा त्यही हाम्रो पुरानो घरमा आउँथ्यो, भुइँमा सुत्थ्यो, त्यही दाल भात साल भात खान्थ्यो। त्यो बेला पनि दाल भातको 12 रुपियाँ थियो।
अहिले चाहिँ
यहाँ त 600 रुपियाँ छ खैरेहरूलाई।
देशभित्रको देश बाहिरको अरू धेरै पर्यटकहरू भित्राउनको लागि चाहिँ सरकारले खास के के काम गर्नु जरुरी हुन्छ त अहिले?
अब माथिल्लो लेभलबाट चाहिँ अब प्रचार प्रसार राम्रोसँग गर्नु पर्यो। अब हामीले गर्ने त के हो, हामीले त अब त्यही आएको पाहुनालाई सक्दो आफूले सकेको मिठो खुवाएर मिठो बोलेर होइन र सुविधा जति सक्छ त्यो दिएर पठाउने हो, फेरि खुसी बनाएर।
खुसी बनाएर, हस्, तपाईँ हामीसँग कुरा गरिदिनु भयो, धेरै धन्यवाद तपाईँलाई।
हस् त।
मिचुङसँग बिदा भएर हामी 5416 मिटरको उचाइमा रहेको थोरङलातिर जाँदै थियौँ। यार्सा गुम्बा टिप्न हिँडेका गोर्खा र धादिङका थुप्रैलाई हामीले बाटैभरि भेट्यौँ। कति दिन भयो?
त्यस्तै 14-15 दिन जति भयो।
कति पाइयो त यार्सा?
पाएन, पहिला त अलिअलि कमायो, यसपालि त पाएन।
ए, अनि को को हुनुहुन्छ तपाईँहरूको घरमा? तपाईँको मायाजी?
घरमा आमा बहिनी हुनुहुन्छ।
ए, तपाईँको चाहिँ?
मेरो बुवा आमा बहिनी दिदी छोरी छ।
अनि यो कमाइले के के गर्नुहुन्छ त तपाईँहरू?
अब कमाइ भने सानोतिनो अब पसलहरू खोलेर बस्ने भनेको।
ए, अब कति दिन बस्ने विचार छ?
अब त्यस्तै
अब यो सिजनभरिमा बस्ने विचार चाहिँ छ।
है त्यसो भए है हामी चाहिँ गयो है।
हस्। बाटोमा अजङ्गका भिरहरूले तर्साउँथ्यो, हिँडाइले फतक्क खुट्टा गलाउँथ्यो। चलेको बतास र खुल्दै गरेको अन्नपूर्ण हिम श्रृङ्खलाले फेरि हिँड्न जोस्याउँथ्यो। त्यही जोसमा साथ दियो माया र छममायाले दिएको लट्ठीले, जसले पार गरायो थोराङला र पुर्यायो मुस्ताङ।